फेक प्रमाणहरू देखियो, कीर्ति हस्ताक्षर देखियो, लगायतका धेरै कुरा आइरहेछ नि त
त्यही त।
कुराहरू आए, ती कुराहरू चाहिँ अब के छ भने अदालतले हेर्ने कुरा छँदैछ।
अधिवक्ताज्यू अहिले।
अब यसमा चाहिँ दुवै पक्षका वकिलहरूले आफ्ना आफ्ना तर्कहरू राख्नु भएको छ। अब हाम्रो पालो आएको छैन, हामी चाहिँ रवितर्फका वकिल भएको हुनाले हामीलाई आइतबार चाहिँ टिफिनपछि वा अघि हाम्रो सुरु हुन्छ, त्यसपछि हामी भन्न सकौँला।
आइतबार टी टाइम पछाडि सुरु हुने कुरा छ।
जस्तो नि अब कानुनी प्रक्रियाकै कुराहरू भयो, धेरैले भनेका थिए शुक्रबार सबै आदेश झर्छ भनेका थिए, त्यसपछि फेरि सोमबार आदेश आउँछ, फाइनल कुराहरू आउँछ कास्की जिल्ला अदालतबाट भनेका थिए। तपाईँले भन्नुभयो अब आइतबार पनि टी टाइम पछि भनेको फर्स्ट हाफ पछि चाहिँ आउँछ पालो, त्यो स्थिति छ भन्नुभयो।
यो प्रतिशोध भन्ने त जुन कैलाश सिरुवालाई रवि लामिछाने गृहमन्त्री हुँदा थुनेको थियो, त्यो प्रतिशोधले भण्डाफोर गरिदियो। त्यसपछि अहिले चेकको जुन सिग्नेचर छ त्यो फेक निस्क्यो। यो सबै प्रतिशोध भन्ने त देखिरहेछ नि सामाजिक सञ्जालमा, भन्नै पर्दैन। मैले भन्नु र यहाँ छरपष्ट हुनु त त्यत्तिकै देखिरहेको छ प्रमाणसहित।
आज के के भयो अधिवक्ताज्यू? आज
लीला पछाडि र छविलाल जोशीको तर्फबाट बहस पैरवी भयो। त्यहाँ कानुन व्यवसायीहरूले बहस पैरवी गर्नुभयो। त्यस पछाडि अरू थप प्रक्रिया चाहिँ इजलासको समय सकियो। त्यस पछाडि अब भोलिबाट सुरु हुन्छ। भोलि भनेको पर्सिबाट।
भनेपछि रवि लामिछानेको पक्षबाट तपाईँहरूले बहस गर्ने समय चाहिँ कहिले आउँदैछ त अब?
आइतबार टी टाइम पछाडि सुरु हुने कुरा छ।
जस्तो नि अब कानुनी प्रक्रियाकै कुराहरू भयो, धेरैले भनेका थिए शुक्रबार सबै आदेश झर्छ भनेका थिए, त्यसपछि फेरि सोमबार आदेश आउँछ, फाइनल कुराहरू आउँछ कास्की जिल्ला अदालतबाट भनेका थिए। तपाईँले भन्नुभयो अब आइतबार पनि टी टाइम पछि भनेको फर्स्ट हाफ पछि चाहिँ आउँछ पालो, त्यो स्थिति छ भन्नुभयो। यो अन्तिम यो आदेश चाहिँ कहिले आउँछ त अधिवक्ताज्यू?
अनि यसो छ, त्यो लीला पछाइको सन्दर्भमा आधा बहस भयो, आधा बाँकी छ।
के छ प्रक्रिया बताउनु त?
अनि त्यस पछाडि छविलाल जोशीका तर्फबाट केही कानुन व्यवसायहरू आउन बाँकी छ।
त्यो जस्तो
उहाँहरूलाई चाहिँ जस्तो सतीश कृष्ण खरेल, शम्भु थापा लगायतका केही आउने भन्ने कुरा छ। उहाँहरू त्यही कुरा इजलासमा उहाँको जानकारी गराउनु भयो।
ए शम्भु थापा पनि आउँदै हुनुहुन्छ
त्यो जानकारी गराइसके पश्चात चाहिँ 1 घन्टा समय अब इजलासले दिएको छ छविलाल जोशीको तर्फका कानुन व्यवसायीलाई। अनि अरू बाँकी समय चाहिँ लीला पछाइको केही बाँकी छ, लीला पछाइको सन्दर्भको कानुन व्यवसायहरूको, त्यो सकिसके पछाडि चाहिँ रवि लामिछानेको सुरु हुन्छ भनेर इजलासबाट जानकारी गराउनु भएको छ। अब आदेश कहिले आउँछ भन्ने कुरो त सबै बहस पैरवी सबैको सकिएपछि मात्रै आउँछ नि त, हतार गरेर कहाँ हुन्छ र यो विषय।
त। दर्शकवृन्द यति बेला यहाँ हेर्न सक्नुहुन्छ हरिचन्द्र भट्टराईलाई हामीले देखिरहेका छौँ, रवि लामिछानेको अधिवक्ता हरिचन्द्र भट्टराई हुन्छ, नठेलमै साथी हो।
आउनु अगाडि यतै आउने, यतै आउने। यस्तो नपेलाउ न। ओहो,
के छ अधिवक्ताज्यू, कहिले अब तपाईँहरूको बहस गर्ने पालो कहिले हो त? कहिले आउँछ, कहिले बहस गर्दै हुन्छ रवि लामिछानेको पक्षमा?
आज चाहिँ खास गरिकन कसको यो हाम्रो चाहिँ छविजीको चाहिँ का तर्फबाट बहस पैरवीहरू करिब करिब सकियो। तर त्यसमा के छ भन्दाखेरि दुईजना अधिवक्ताहरूले, वरिष्ठ अधिवक्ताहरू आउनु सक्नु भएन र उहाँहरूले चाहिँ बहस गर्ने भन्ने कुरा राख्नु भएको छ। त्यो कुरा चाहिँ एकदम संक्षिप्त रूपमा 1 घन्टा मात्रै टाइम छ भनेर भन्नुभएको छ। र अर्को चाहिँ लीला पछाइको तर्फबाट सुरु भयो।
आज महत्त्वपूर्ण विषयहरू के के उठे त आज इजलासमा?
त्यो विषय अब अदालतको विषय भएको हुनाले त्यसलाई अब होइन, यस्तो हुन्छ।
होइन, जहिले पनि मिडियामा एक दुईवटा कुरा त बाहिर आइरहेकै छ नि अधिवक्ताज्यू।
अब यसमा आफ्नो आफ्नो तर्फबाट चाहिँ अधिवक्ताहरूले दलिल गर्ने कुरा भयो होइन। त्यसैले प्रतिवादीकारले आफ्नो आफ्नो तर्फबाट आफ्ना आफ्ना गहकिला प्रमाणसहितका तर्कहरू राख्नुभयो र यो नै हो। अब यसमा अदालतमा आफ्नो आफ्नो तर्फबाट छुटाउने कुरा होइन, त्यसपछि थुन्सेकमा राख्ने कुरा भइ नै हाल्छन्, सामान्य कुरा हो।
सामान्य हिसाबले एउटा नागरिक मान्छेले बुझ्नु पर्दाखेरि चाहिँ मान्छेले के बुझिरहेको छैन भने रवि लामिछाने छुट्छन् कि छुट्दैनन्, कहिले छुट्छन् भन्ने छ।
होइन
तपाईँहरूले जसरी बहस गरिरहनु भएको छ, एउटा आम नागरिकले तपाईँहरू कुरा अब त भन्न त भन्नुहुन्छ, सबैलाई भन्नुहुन्छ, तर एउटा आम नागरिकले बुझ्ने तरिकाले भन्नु पर्दाखेरि चाहिँ के छ अवस्था?
हो,
इजलासको लय कता गइरहेछ
होइन यस्तो हुन्छ होइन, यो दुईवटा कुरा हो त, एउटा पक्षले छुटाउने कुरा गर्छ, एउटा पक्षले थुनाउने कुरा गर्छ, त्यही विषयमा बहसहरू भइरहेको छ।
र पनि त फेक प्रमाणहरू देखियो, कीर्ति हस्ताक्षर देखियो, लगायतका धेरै कुरा आइरहेछ नि त
त्यही त।
कुराहरू आए, ती कुराहरू चाहिँ अब के छ भने अदालतले हेर्ने कुरा छँदैछ।
अधिवक्ताज्यू अहिले।
अब यसमा चाहिँ दुवै पक्षका वकिलहरूले आफ्ना आफ्ना तर्कहरू राख्नु भएको छ। अब हाम्रो पालो आएको छैन, हामी चाहिँ रवितर्फका वकिल भएको हुनाले हामीलाई आइतबार चाहिँ टिफिनपछि वा अघि हाम्रो सुरु हुन्छ, त्यसपछि हामी भन्न सकौँला।
कृत्य हस्ताक्षर र खाता चाहिँ कृत्य नै हो भन्ने कुरा आएको के हो त्यो चाहिँ?
त्यो केही त्यस्तो कुराको विषयमा छैन, अहिले थुन्सेको विषय मात्रै हो नि त होइन।
त्यो अलिक पुरानो कुरो होइन।
त्यो विषय त्यो प्रमाणहरू ट्याली गर्ने कुरा त आएकै छैन। यो अहिले कस्तो भन्दाखेरि अहिले प्रतिवादीहरूलाई चाहिँ थुनामा राख्ने कि नराख्ने बेलमा लाने कि साधारण तारिकमा लाने कि भन्ने विषयमा मात्रै बहस हो। यद्यपि बहसहरू सबै विषयमा भएका छन्, ती सबै विषयमा आफ्नो आफ्नो तरहले चाहिँ कुराहरू राखिएको छ, तथ्यहरू आएका छन्। र यसमा चाहिँ अब अहिलेको विषयवस्तु यो बहस भनेको चाहिँ खास गरी अन्तर्कालीन आदेश हो। अन्तर्कालीन आदेश भने थुन्सेको आदेश हुने हो। थुन्सेको आदेशका सम्बन्धमा अहिले भएको बहस भएको हुनाले हजुरले सोधे जस्तो प्रमाणको विषयमा चाहिँ छानबिन भएको होइन।
जस्तो रवि लामिछानेले तपाईँलाई केही पछिल्लो समयमा जुन यो प्रमाण चाहिँ सरकारी वकिलले नै यो चाहिँ विधि विज्ञान प्रयोगशालामा टेस्ट गर्दा परीक्षण गर्दा चाहिँ फरेन्सिक ल्याबबाट हेर्दाखेरि चाहिँ गलत आयो, नकली आयो भनेर स्वयं सरकारी वकिलले नै त्यहाँ दलिल पेस गरिसकेपछि रवि लामिछानेबाट केही त्यस्तो आएको छ पछिल्लो समय तपाईँलाई?
होइन, त्यो विषयमा अहिले प्रवेश गरेको छैन, यो पछि नै हेरौँला त्यसलाई।
हजुर, धन्यवाद सर।
दर्शकबिन, यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ हिरासतबाट हात हल्लाउँदै रवि लामिछाने देख्न सक्नुहुन्छ।
दर्शकवृन्द, यहाँले
दर्शकबिन चाहिँ यहाँ मिडियालाई चाहिँ हेलो गर्दै रवि लामिछाने अगाडि बढिराख्नु भएको।
धन्यवाद।
पोखरा आउनु भएको छ, खास कति दिन भयो?
हजुर, म आउन त आजै आएको हो।
हजुर
हाम्रो रविजीको आज बहस हुँदैछ होइन, बहस थुन्से बहस भए भएर उहाँको सत्य तथ्य त अवश्य नै हाम्रो अदालतले गरिहाल्ला, कानुनभन्दा माथि कोही पनि छैन होला।
हजुर हजुर
त्यसैले गर्दा उहाँले न्याय पाउनुहुन्छ भनेर खुसियाली मनाउन आएको।
हजुर। भेट भयो कि भएन रवि लामिछानेसँग?
अहिले त उहाँ बस चलेको सिलसिलामा भेट्न जान पाइएको छैन, भेटेर जान्छु भनेर बसिरहेको छु।
हजुर हजुर। जो निकिता म्यामलाई चाहिँ भेट्नुभयो तपाईँले?
निकिताजीलाई भेटेँ, उहाँ अब बिचरा कति पीडामा हुनुहुन्छ है, त्यही पनि बाँच्नको लागि त खानु पर्यो। अहिले भुजा खान जानुभएको छ, फेरि भेट हुन्छ।
हजुर
यो तपाईँ निकितासँग केही कुराकानी भयो?
हजुर, उहाँ खान जानुभएको छ, अहिले आएर कुरा गर्छु भन्नुभएको छ।
हजुर। जस्तो अब बिनु म्याम, तपाईँ त रवि लामिछानेको पक्षमा अर्थात् सत्य तथ्यको छिटो छानबिन होस् र राजनीतिक प्रतिशोध नसाधियोस् भनेर निरन्तर लामो समयदेखि बोल्दै आउनु भएको छ।
हजुर हजुर हजुर
यहाँको परिवेश हेर्ने हो भने होइन, अब बाहिर पनि प्रहरी बसिराख्नु भएको छ, भित्र थुन्चेक बहस चलिरहेछ, रवि लामिछानेका पक्षबाट वकिलहरूले बहस गरिराख्नु भएको छ।
हजुर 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 हजुर
यो यसो सेरोफेरो हेर्दाखेरि रवि लामिछाने छुट्ने छाडकाड चाहिँ कतिको देख्नु भएको छ?
हजुर। अब सत्य तथ्य त अदालतले गर्ने पुष्टि गर्ने हो, तर उहाँ छुट्नुहुन्छ भन्ने विश्वास 200% छ। किनभने हाम्रो अदालतभन्दा ठुलो कोही पनि छैन र कानुनभन्दा माथि कोही पनि छैन। र हाम्रा न्यायाधीश कान्छा न्यायाधीश आउनु भएको छ, युवा आउनु भएको छ, हामीलाई आश नि 200% बढेको छ। किनभने युवाले देश चलाउनुपर्छ भन्ने हाम्रो मान्यता हो र युवा नै न्यायाधीश आएको भएर एउटा सुनमा सुगन्ध फैलिन्छ कि भन्ने आशले दौडेर अहिले म पोखरा आइपुगेको हो।
हजुर, निकै खुसी पनि हुनुहुन्छ त्यसो भए।
म खुसी छु किनभने रविले न्याय अवश्य पाउँछन् भन्ने आश पनि छ।
हजुर, जस्तो केही समय अगाडि संसदमा गगन थापाले ऋण लिनका लागि गरेको सिग्नेचरको यहाँ मसँग प्रमाण छ भनेर भन्नुभएको थियो, उक्त प्रमाण त फेक रहेछ नि होइन?
हजुर हजुर। होइन, यसरी अर्काको मानहानि गर्न पाइन्छ र एउटा फेक चेक छ भनेर ल तपाईँले जिते राजनीति तपाईँले छोडिदिनुहोस्। रविजीले त एउटा उहाँलाई राख्नु पनि भएको थियो, निवेदन राख्नु भएको थियो, यसमा तपाईँले गलत पाउनुभयो भने म राजनीति छोडिदिन्छु, गलत भएन भने तपाईँले राजनीति छोड्नु भनेको थियो। अब राजनीति छोड्ने पालो कसको त? किन गगनजी अहिले इन्डिया जानुभयो? यो कुरा पनि छानबिन होस्।
ए अहिले इन्डिया हुनुहुन्छ गगन थापा?
अहिले इन्डिया हुनुहुन्छ, त्यसैले गर्दा नि गगनजी अर्कालाई औँला उठाउँदा नि चारवटा औँलाले तपाईँलाई उठाएको हुन्छ, यो कुरा पनि विचार गर्नुहोस् तपाईँले। अदालतले त सत्य तथ्य लिएर आएर रविलाई निष्कासन गर्छ, तर तपाईँलाई अब मानहानिको मुद्दा चल्यो भने के गर्नुहुन्छ? त्यसैले नि अर्कालाई बोल्दा नि यो औँला अरूलाई उठाउँदा चारवटा औँलाले आफूलाई उठाएको पनि भान गर्नुहोस्। र संसद भवन चल्न नदिएर तपाईँले रवि दोषी हो, ठग हो, ठग हो भनिरहँदा आज ठग हो कि नहो त प्रतिशोध साट्या भने त यही चेकबाट प्रमाणित भयो नि, किन चेक नै फेक निस्किसक्यो। ल हेर्नुहोस् त,
त्यो खास कसले गरेछ सिग्नेचर? गगन थापालाई हो त?
गगन थापाले त किन सिग्नेचर गर्थे र गगन थापाका आउरे पाउरे मासु भातमा बिक्ने झोले झाम्टेहरूले होला नि। गगनजी त आफू किन अगाडि पर्नुहुन्थ्यो र नि? यहाँ त झोले झाम्टे मासु भातमा बिक्ने हरेक हुनुहुन्छ, उहाँहरूले गर्नुभयो होला नि।
जस्तो अब चाहिँ अब रवि लामिछानेको थुन्चेक बहस हुँदैछ, फैसला चाहिँ के आउँछ अब न्यायाधीशको हातमा छ होइन?
हजुर हजुर।
रवि लामिछाने समर्थकहरू भन्छन् क्या, कहिले छुट्ने हो रवि लामिछाने, हाम्रो सभापति नभइसकेपछि खल्लो भइरहेछ भनिरहेछन्। तपाईँ एउटा समर्थक भएको नाताले छुट्ने सम्भावना कतिको देखिराख्नु भएको छ तपाईँ?
यस्तो हुन्छ कस्तो भने एउटा परिवारमा गार्जेन भएन भने त्यो परिवार टुहुरो हुन्छ, बाउ भएन भने त्यो छोराछोरीको कति बिचल्ली हुन्छ भन्ने कुरा अहिले रविजी नभएर त्यो जुन रासोपामा पनि बिचल्ली भइरहेछ। बाउको निर्देशनमा चल्नु र आफै मै हुँ भनेर चल्नुमा धेरै नै फरक हुन्छ। हामीले घर परिवारलाई हेरौँ, त्यसपछि पार्टीलाई हेरौँ। त्यसैले गर्दा अब रविजी छिट्टै छुटेर आएर बाउको दायित्व पुरा गर्नुहुन्छ भन्ने आश छ र जुन रासोपालाई सङ्गठित बनाएर लानुहुन्छ।
जस्तो अब सहकारी पीडितहरूको पनि कुरा छ नि त, यहाँ त जनताको कुरा छ।
हजुर हजुर,
सहकारी पीडितले रवि लामिछाने छुट्दै गर्दा न्याय पाउला नि त न्याय?
रवि लामिछानेलाई थुनेर अहिले न्याय पाउनु भएको छ सहकारी पीडितले? अवश्य नै पाउनु भएको छ नि। म त सरकारलाई यो पनि आग्रह गर्न चाहन्छु, रवि लामिछानेलाई 10 वर्ष जेल हाल, तर सहकारी पीडितलाई सहकारी पीडितको पैसा सहज गराइदियो। मेरो आग्रह यही हो। रविलाई 10 वर्ष थुनेर सहकारी पीडितले हजार सबैले पैसा पाउनुहुन्छ भने नि रविलाई थुन, रविलाई खोलेर सहकारी पीडितले पैसा पाउँदैन भने रविलाई खोल्नु कुनै औचित्य छैन। सहकारी पीडित हामी नेपाली दाजुभाइ दिदीबहिनीले मकै पोलेर, बदम पोलेर, दुःख गरेर, बालुवा बोकेर 50, 100, 200 गरेर यही परिवारलाई खुवाउँछु, यही परिवारको उन्नति गर्छु भनेर राखेको पैसा कसैले ठगेर अपचलन गर्छ र जनतालाई ठग्छ भने त्यो मान्छेलाई जेल हाल्नुपर्छ। तर कुनै पनि प्रमाण नभेटिकन हाम्रो जुन सहकारी पीडितहरू हुनुहुन्छ दिनका दिन आन्दोलनमा आउनु परिरहेछ, न पैसा पाउनु छ न रोजीरोटीको सुविधा छ, सधैँ जिन्दाबाद र मुर्दाबादको संज्ञा गरिरहनु भएको छ, तर पाउनु भएको छैन नि त। सरकारले त्यो व्यवस्था गरिदिनु पर्यो। रविलाई थुनेर कुन उपलब्धि गर्यो त सरकारले? त्यसैले गर्दा सरकारलाई यो क्वेसन पाइन्छ कि सहकारी पीडितको पैसा सहज गराइदेऊ कि रविलाई छुट्याइदेऊ। मेरो आग्रह यही हो।
जस्तो अब रवि लामिछाने पछि समय सम्पत्ति शुद्धिकरणको मुद्दा पनि अगाडि चलाइरहेको छ नि त, उहाँको अब पत्नी निकिता पौडेलको पनि नाम छ।
हजुर, सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउन जसलाई नै पाइन्छ, जाँचबुझ जसलाई गर्नुपर्छ। सबभन्दा पहिला रविजीले के भन्नुभएको थियो? सबभन्दा पहिला मबाट सुरु गर भन्नुभएको थियो, उहाँबाट सुरु भएको छ। अब यी भ्रष्ट, घुसखोरी, बलात्कारी, अपहरणकारी यी दलालहरूको पनि सबैको शुद्धिकरण गर्यो भने कुन चाहिँ चोखो छ त? हाम्रो बालेनजी बाहेक कुनै पनि चोखो नेता देख्नु भएको छ आजसम्म? त्यसैले गर्दा यी सबको खानतलास गर, शुद्धिकरण एउटाको मात्र होइन, सुरुवात गर्नुभयो, अब सबैको सम्पत्ति शुद्धिकरण होस् भन्ने हाम्रो चाहना छ।
त्यसको सुरुवात चाहिँ कसले गर्ने दिन त यहाँ?
अब सरकार लाग्नु पर्यो, सरकारले रविलाई को शुद्धिकरण गरेपछि सरकारले नै सबैबाट सुरु गर्नु पर्यो। रविले मबाट सुरु गर भनेको छ, अब प्रधानमन्त्री राष्ट्रपतिदेखि सुरु गरौँ न, सबै नेपाली जनताबाट हामीले भोट दिएर सुरु गर्नु पर्यो।
प्रधानमन्त्रीबाट सुरु गर्ने। त्यसो भए
किनभने सम्पत्ति शुद्धिकरण भनेको हरेकको गरौँ न। नेपाली जनतालाई लुट्ने ठग्ने कसैको पनि अधिकार होइन र लुट्न पनि पाइँदैन। अब नेपाली जनता जागिसकेका छन्, त्यसैले गर्दा यो सम्पत्ति शुद्धिकरण जुन तपाईँहरूले लिएर आउनुभयो मुद्दा, यो मुद्दा अब तपाईँहरूसँग लागू हुन्छ र तपाईँहरूको पनि सम्पत्ति शुद्धिकरण गर्नुपर्छ।
मैले थोरै प्रश्न राख्न चाहेँ है।
हजुर
अहिले जसरी अब सहकारी प्रकरणमा तपाईँको सभापति हिरासतमा हुनुहुन्छ, भोलि उहाँले न्याय पाउनुभयो भने अथवा उहाँ बाहिर भइसक्नु भएपछि रासोपाले अथवा तपाईँहरूले यो सहकारीको मुद्दालाई कसरी उठाउनुहुन्छ, अथवा रवि लामिछाने निस्किसकेपछि यो मुद्दा बेलाएर जान्छ कि रासोपाको के अरे सहकारी पीडितको मुद्दा पनि तपाईँहरूले बोल्नुहुन्छ?
हजुर हजुर, एकदम नै, एकदम नै गलत, एकदम नै। म रासोपाको कुनै पनि मैले सदस्यता लिएको छैन, म रासोपाको मान्छे पनि होइन, म स्वतन्त्र नागरिक हुँ।
स्वतन्त्र नागरिक
म देश र जनताले सुविधा पाउनुपर्छ भन्ने आवाज उठाउने महिला पनि हुँ। त्यस कारणले गर्दा म रविको लागि भन्दा पनि न्यायमा परेको मान्छेको लागि भनेर आएको हुँ। र रविलाई अन्यायमा कोही पनि,
अन्यायमा परेको
ए तपाईँले अहिलेसम्म सदस्यता लिनु भएको छैन?
मैले आजसम्म रासोपाको सदस्यता लिएको छैन, यत्रो मासमा भनिरहेको छु, म रासोपाको सदस्य नै होइन, म स्वतन्त्र छु आजसम्म। म कुनै पार्टीको मैले झन्डा बोकेको छैन। म जो मान्छेलाई अन्याय परेको छ त्यो मान्छेकोलाई न्याय दिनको लागि अगाडि बढ्ने महिला हुँ। र रासोपा कुनै पनि विचलित हुँदैन।
बाहिर बाहिर
रविलाई छोडेर सहकारी पीडितले पैसा पाउनु हुँदैन भने रविलाई हामी पछाडिबाट पुस गर्छौँ। तपाईँलाई छोडेको छ, सहकारी पीडितको पैसा सहज गराउन तपाईँले पहल चाल्नुपर्छ है रविजी भनेर हामी खबरदारी उहाँलाई 100% गर्छौँ। यसमा ढुक्क हुनु। सहकारी पीडित दाजुभाइ दिदीबहिनी जतिजना हुनुहुन्छ तपाईँहरूको पैसा सुलभ सरल तरिकाले तपाईँहरूको माझ आउनलाई हामी 200% पहल गर्नेछौँ।
तपाईँ जतिको मान्छेले सदस्यता लिनु भएको रहन्छ होइन, अब होइन हामीले पनि अब रासोपा अथवा कुनै पनि पार्टीमा लागेर हामीले अबको नेतृत्व चाहिँ हामीले गर्नुपर्छ भन्ने चाहिँ तपाईँलाई लाग्दैन?
हजुर, एकदम युवाले देश चलाउनु, मैले अघि नै भने युवाले देश चलाउनुपर्छ। हामी जागिर खाँदा चाहिँ 58 र 60 को लागू गरेका छौँ। बुढो भयो तैँले काम गर्न सक्दैनस् भने नेता चाहिँ बुढो भएर काम गर्न सक्छन्, बसेको ठाउँबाट अर्काले यसरी उचालेर लिएर आउनु पर्ने स्थिति आइसकेको छ। र्याल बगाउँदै सिँगान बगाउँदै अह र हुँ गरेर राजनीति चल्छ, देश चल्छ। त्यसैले गर्दा युवामय देश हुनुपर्छ। अब त्यो त स्वतन्त्रबाट पनि आफ्नो काममा गर्न सकिन्छ नि, पार्टीकै झोला बोकेरै पार्टीमै लागेर मात्रै काम गर्नुपर्छ भन्ने छैन। देशको माया हुने मान्छेले बाहिरबाट पनि काम गर्न सक्छ।
त्यसो भए एउटा स्वतन्त्र नागरिक भएको हिसाबले बाहिरबाट हेर्दाखेरि तपाईँले राजनीतिक प्रतिशोध लाग्यो र त्यही को अवसरमा कास्कीमा चाहिँ भेट्न आउनुभयो रवि लामिछाने, त्यसरी बुझ्नु।
हजुर, मैले त किन मैले अघि नै भनिसकेँ, राजनीतिक प्रतिशोध नभएदेखि चेक फेक चेक रहेछ, यसलाई भण्डाफोर गरिदियो कान्तिपुर मिडियाले। यो प्रतिशोध भन्ने त जुन कैलाश सिरुवालाई रवि लामिछाने गृहमन्त्री हुँदा थुनेको थियो, त्यो प्रतिशोधले भण्डाफोर गरिदियो।
त्यसपछि अहिले चेकको जुन सिग्नेचर छ त्यो फेक निस्क्यो। यो सबै प्रतिशोध भन्ने त देखिरहेछ नि सामाजिक सञ्जालमा, भन्नै पर्दैन, मैले भन्नु र यहाँ छरपष्ट हुनु त त्यत्तिकै देखिरहेको छ प्रमाणसहित।
हस् बिनु म्याम, यो महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद।
हस्, जय होस्।